दर्शन बुवा।
दर्शन छोरी, आऊ बस।
हस् बुवा। हजुर सन्चै भइसक्यो?
सन्चै छु। अनि आज अकस्मात छोरी, उतातिर सबैलाई सन्चै छ?
बुवा, हिजो राति मैले हजुरलाई सपनामा देखेको थिएँ नि, अलि सपना अलि नराम्रो देखेँ, बुवालाई केही भयो कि भनेर अकस्मात म भेट्न आएको नि। हजुरलाई त मैले के के कुरा ल्याइदिएको छु नि बुवा।
छोरी, मलाई फलफुल लुगाफाटा केही पनि चाहिँदैन। अब त आउँदाखेरि मलाई पल पल जाइफलको तेल ल्याइदिने गर, किनभने त्यो मलाई अत्यन्त जरुरी छ।
बुवा, यो पल पल जाइफल तेल भनेको के हो र? मैले त यसको बारेमा आजसम्म सुनेको छैन त।
छोरी, तिमीलाई त्यति पनि थाहा छैन? पल पल जाइफल तेलको बारेमा थाहा पाउने हो भनेदेखि तिम्रो भाइलाई फोन गरेर एकचोटि सोध त।
हेलो भाइ, त कहाँ छस्? म यहाँ घर आएको छु। त्यो पल पल जाइफल तेल यहाँ बुवालाई मगाइदिइहाल त, छिटो लिएर आइदे।
ए दिदी, दिदी।
हजुर।
अनि दिदी कति बेला आइपुगिस् त?
म एकैछिन भयो भाइ आएको।
ए ठिकै छ, राम्रै छ।
के छ तेरो हालखबर?
अनि घरतिर सबैलाई सन्चै छ नि?
सबैलाई सन्चै छ भाइ। लिनुहोस् त बुवा जाइफलको तेल।
हो, धन्यवाद छोरी। यो जाइफलको तेल भन्ने कुरो यस्तो राम्रो छ कि अस्ति एक दिनको कुरा है, यो घ्याम्पे डाँडा जाँदाखेरि तेरो भाइ र म गएको थियौँ, मलाई घुँडा दुखेर खतक्कै भयो। त्यसपछि तुरुन्तै यो पल पल जाइफलको तेल तेरो भाइले मगाएर लगाइदिएपछि 5 मिनटमा निको भयो, होइन त छोरो?
हो त बुवा। अब त्यहाँदेखि दिदी अहिलेसम्म सब आराम भइरहेछ।